यहाँबाट फुत्त बाघ निक्ल्यो भने।
But I'm just too afraid that I'll be wrong. I overdosed, I can't get you out of my brain. Oh, it's such a shame. But we looking into your eyes, she's holding on to you so tight. The way I
अहिले चाहिँ मम्मी र म बाँसको घाँस काट्नलाई हिँडिसकेको छौँ साथीहरू। अब चाहिँ दाउरा पनि ल्यायो, अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। अल्गो हौ बाँस, अल्गो है। के अरे तान्ने त अब? ए फेरि पारी जाने? अहिले चाहिँ काले कुकुर र म चाहिँ हिँडिसकेको छौँ। अब चाहिँ बाँस तान्न मम्मी चाहिँ गइसक्नु। अब चाहिँ हामी जाउँ ल। यो चाहिँ चलिरहेको छ साथीहरू, गयो। यता चाहिँ यस्तो भिड छ साथीहरू। अब चाहिँ हामीले यहाँ बाँस तान्नुपर्ने हुन्छ। यो चाहिँ बाँस हो, बाँस तानेर बाँसको घाँस काट्नुपर्ने हुन्छ। हामीले बाँस तान्नको लागि यो बाँस तान्नको लागि बाँस पनि बोकिसक्यौँ। अब चाहिँ गएर तान्नुपर्ने हुन्छ साथीहरू। कुकुर चाहिँ उहाँ तल पुगिसक्यो, म पनि उहाँ तल पुगिसक्नुभयो। कुकुर चाहिँ उहाँ पारी कुदिरहेको छ साथीहरू। अब चाहिँ हामी हिँड्दैछौँ। ए अब के गर्ने रे? कता लाने रे?
यता ल्याउनु हो।
कता लाने भने?
बोलाउनु मान्छेहरू
हँ?
छोडिदियो त, छोडिदियो न म।
ए अच्छा, म आउनु माथि। माथिबाट चाहिँ
यता आइसक्यो त, यता काट्छ अलिकति भ्याउँछ तिनीहरू। छोड्छु
कहाँ
त्यति।
ए
यो अलि तान्नै नानी यहाँ पार। अलिकति समान समान।
ए
छोड्दैन, ल ल फुत्तै छोड्दैन हो। लु जा, अलिकति सक्दै सक्दैन।
यता गिनाउँदा नि हुन्छ है,
तँलाई घेरा न
यता गिनाउँदा नि हुन्छ। अँ त्यही भन्दा अलि वरतिर वरतिर। अब।
अहिले त फेरि उकालो देखियो त, टन्नै देखियो त।
मैले किन हात हालेँ?
होइन, म आउँछु चाहिँ भनियो, तर मोबाइल यहाँबाट फुत्त बाघ निक्ल्यो भने म बाँस समाउनु कि भाग्न त। आइया आइया आइया,
त्यसलाई त मरियो त नि गरेँ।
सक्यो?
हो, सक्यो सक्यो, अलिअलि सक्यो, अलिअलि सक्यो। सक्यो।
हुन्छ हुन्छ।
ढिलो हो अलि मोबाइल लैजाला नि।
ए हो त, यतैबाट। ल है साथीहरू, अहिले चाहिँ बाँस घाँस लिएर पनि आइसक्यो, बाँस तानेर लिएर आइसक्यो। अझै घर जानु पनि हुन्छ साथीहरू। अहिले चाहिँ म घाँस लिएर पनि आइसकेँ साथीहरू। अहिले चाहिँ म हिँड्दैछु, म चाहिँ घर आइपुग्न लागिसकेँ। अब चाहिँ घर गएर के गर्नेछु हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। आज चाहिँ यस्तै भयो। आज फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन यसरी घाँस बोक्नु परेको छ साथीहरू। यसरी घाँस बोक्नु परेको छ। आवाज त केही पनि सुनेको छैन होला, हावा चलिरहेको छ, आवाज त खासै केही पनि सुन्ने छैन होला, तैपनि मिलाएर सुनिदिनु होला। भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया पनि दिनुहोला। मन परे एक लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अर्को न्यू भ्लगको साथमा भेट्ने बाचा गर्दै अहिले चाहिँ छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।